रेडी। सबले यसो हेरौँ न हौ।
घर बसेर शाखा पूर्जाको बेइज्जत गर्नु छ अरे।
त्यति नै अड्कन सक्नुहोस् त।
कि आँटले खान्छ कि ढाँटले खान्छ। तानिसकेपछि जे जे।
Loudly, loudly.
Okay, अनमोल सरले भन्नुहुन्थ्यो म घरमा गएर रिभ्यू हेर्छु, तर एउटा चाहिँ म बेस्ट कम्प्लिमेन्ट होइन, सबैजना जति पनि आर्टिस्टहरू आउनु भएको थियो, सेलिब्रिटीहरू सबैजनाले अनमोलको अहिलेसम्मको राम्रो काम, राम्रो मुभी भन्नुभयो क्या, कसरी लिनुहुन्छ यो रिभ्यू? पहिले प्रश्न तपाईँले।
Thank you so much. हजुरहरूको आशीर्वाद। Thank you.
Okay, अनि अहिलेसम्मको बेस्ट जोडी भन्नुहुन्थ्यो क्या, जसिता म्याम र अनमोल सरको यो जोडीलाई तपाईँहरूले के भन्नुहुन्छ?
Thank you so much. तपाईँको आशीर्वाद। Thank you.
Jasita म्यामलाई पनि दिनुहोस् न, जोडीको कुरा छ।
Thank you so much. यो तपाईँको आशीर्वाद।
ओके, मुभीभरि कति ठुल्ठुलो गल्ती गर्नुभएको छ, लाइफको ब्लन्डर मिस्टेक के हो अनमोल सरको?
The credit goes to the director.
मेरो मिस्टेक?
Blunder mistake.
मेरो लाइफको मिस्टेक सायद सबै चिजलाई पोजिटिभिटी लिएर अगाडि, सबै कुरालाई लिएर अगाडि बढ्छु। सबैजनाले मेरो बारेमा नराम्रो भन्दा पनि म चुप लाएर बस्छु, सायद त्यही नै होला मेरो मिस्टेक।
निर्माताजीको सुनाउन एकछिन। के छ, यति राम्रो रेस्पोन्स आइरहेको छ, यस्तो प्रतिक्रिया आइरहेको छ, के छ तपाईँको एक्सपेक्टेसन, के छ, तपाईँ के सोच्नु भएको छ? कलेक्सनको कुराहरू पनि आउँछ।
होइन, अहिले त हामी पोजिटिभ कुरै लिइरहेको छौँ सबै कुराहरू। अब यसको भोलि रिलिज भइसकेपछि चाहिँ यसको बिजनेस चाहिँ भोलि थाहा होला। अब जुन किसिमले फिल्म हाम्रो बुकिङहरू भइरहेछ, उत्साहजनक नै छ, सोजहरू पनि उत्साहजनक नै छ। Thank you.
निर्देशक अब के छ? डाक्टर साहब, के छ तपाईँको अरू केही कुरा छ? के छ?
हजुर।
रेस्पोन्स कसरी लिनु भएको छ? बबाल बबाल भन्ने मात्र भइरहेछ।
यो सबै तपाईँहरूको माया हो होइन। Thank you, thank you so much. म त like A okay okay sorry. Yeah, we can do a Q&A. उहाँहरूलाई धेरै एक्चुअली यो मुभी गर्दाखेरि चाहिँ जुन आइडिया छ नि मेरो यो अबाउट, अब अहिले चाहिँ अब हाम्रो हलमा भोलि लाग्दैछ होइन यो फिल्म चाहिँ। So this is basically inspired मेरो पर्सनल स्टोरीमा पनि क्या। सो अनि यो एउटा यस्तो टपिक हो, यस्तो एउटा कथा हो जुन चाहिँ मलाई पर्सनल लेभलमा एकदमै हिट गर्छ होइन। अनि मलाई चाहिँ यो विषयमा चाहिँ मैले आफ्नो फिल्म बनाउनु पर्छ। अनि not just entertainment, there has to be some sort of like social message for our youth, for our teenagers, जुन यस्तो खालको घटनाहरू अहिले पनि धेरै भइरहेको छ। सो त्यो एक किसिमको चाहिँ एउटा, so the whole idea is being a good human being मात्रै हो।
Thank you. Cinema भर्खर हेरेर आयो हामी सबै साथीहरूले। विशेष गरेर म सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, त्यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया छ पकैमा, र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन्। र त्यो चिज हामीले छ माया छ पकैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो। त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिएको छ। डिरेक्टरको काम पनि एकदमै राम्रो देखेको छ, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नुपर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उसले आफूलाई, एकदमै हार्डवर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ। र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजेको छ। र त्यो लभ स्टोरी नै हो, यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनिएको थिएन मलाई लाग्छ। र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ। Thank you.
नमस्कार सबैलाई।
फर्की फर्की हेर्न पाइयो। एकदमै मलाई भनौँ न डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टोरी लाग्यो र म्याडी क्यारेक्टरमा मैले अनमोल बाहेक अरू कसैलाई देखिरहेको नै थिएन खासमा। एकदमै कास्टिङ पनि भनौँ न सुयोग दाईको एकदमै राम्रो पर्फेक्ट लाग्यो। अनि जसिताको साइरा क्यारेक्टर, सो अनि नयाँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूको डेब्यू पनि डेब्यू जस्तो थिएन। एकदमै हाम्रो पालामा त हामीले सायद डेब्यूमा एकदमै झुरे गरे जस्तो लाग्छ, तर उहाँहरूको हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो। सो अल the best भन्न चाहन्छु उहाँहरूको फ्युचरलाई र फर्की फर्कीलाई पनि all the best. Thank you.
नमस्कार सम्पूर्णलाई। आज फर्की फर्कीको प्रिमियरमा छौँ। साँच्चीकै यो सिनेमामा चाहिँ खर्च गर्नेले पनि लोभ नगरिकन खर्च गर्नुभएको छ हाम्रो प्रड्युसर साहब रोहितजीले, र साथसाथै आफ्नो क्रिएटिभिटीलाई यस्तो मजाले प्रस्तुत गर्नुभएको छ डिरेक्टर साहब, र आर्टिस्टको त कुरै नगरौँ। फिल्म गर्दै जाँदाखेरि स्टेप चढिरहेको छ हाम्रो अनमोल बाबुले। म्याडी वा राम्रो एक्टिङ देखिया छ यो फिल्ममा, एकदमै इम्प्रुभमेन्ट देखिया छ। र जसिता सबै आर्टिस्टहरू, अझै एकजना आर्टिस्ट हुनुहुन्थ्यो, I don't know मलाई नाम थाहा छैन, म माइजूलाई भनिदिन्छु भन्दै थियो क्यारेक्टर, उहाँको इन्ट्रेस्टिङ क्यारेक्टर थियो जो लास्टमा पनि आउनुभएको थियो, बहुतै राम्रो अभिनय गर्नुभएको छ। र सम्पूर्ण टिमलाई म God bless you, best wishes भन्न चाहन्छु। नयाँ छ फिल्म, यस्तो फिल्म यस्तो सिनेमा बन्नुपर्छ र दर्शकहरू जो जो भोलिदेखि हलमा आउनुहुन्छ, प्लिज मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने यो सिनेमालाई ननस्टप हेरिराख्नु है, आँखा यताउता नगरिकन। अनि तपाईँले साँच्चीकै फिलिङ्सका साथ हुन्छ नि, वाउ यस्तो रहेछ सिनेमा भन्न सक्नुहुनेछ ननस्टप। त्यही भन्न चाहन्छु। Thank you so much यहाँ प्रिमियरमा बोलाइदिनु भयो र फर्की फर्की होल टिमलाई कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो मुभी बनेको छ। Thank you.
नमस्ते सबैजनालाई। Really interesting, entertaining and engaging movie. As a audience भएर हेर्दाखेरि इभन धेरैवटा सिनहरू मलाई नयाँ चिज र नयाँ मुभी, नयाँ कन्सेप्ट मन पऱ्यो भएको कारणले गर्दाखेरि यो मुभीको इन्टायर कन्सेप्ट नयाँ छ। एउटा टाइम लुपसँग रिलेटेड छ, डेजाभुसँग रिलेटेड छ, जसलाई डिरेक्टरले एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ मुभीमा। अडियन्सलाई बुझ्नलाई पनि एकदमै सजिलो हुन्छ र इन्ट्रेस्टिङ, इन्फर्मेटिभ छ र इन्टरटेनिङ एन्ड इन्गेजिङ भएको मुभी मलाई मन पऱ्यो। एउटा कमर्सियल मुभी छ। सबैजनाले घरमा एउटा पुरानो प्याटर्नको मुभी हेरेर बोर हुनुभएको छ भने फर्की फर्कीले तपाईँहरूलाई डिसपोइन्ट गर्दैन। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैजना जति पनि अडियन्सहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, दर्शकहरूले आज यो प्रिमियरको माध्यमबाट हाम्रो कुराहरू, उहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो मुभी चाहिँ प्लिज नछुटाइदिनु होला। र इन्टायर फर्की फर्कीको टिमलाई, मेरो साथी रोहितलाई र सबैजनालाई मैले बेस्ट विसेस र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thanks, thank you.